नमस्कार। कान्तिपुर टेलिभिजन नागरिकको पक्षमा पत्रकारिताको गौरवमय 21 वर्ष पूरा गरी 22औं वर्षमा प्रवेश गरेको छ। स्थापना कालदेखि नै निर्भीक ढंगले निष्पक्ष समाचार प्रस्तुत गर्दै आएको कान्तिपुर टेलिभिजनको 21औं वार्षिकोत्सवको अवसरमा हामी आफ्ना सम्पूर्ण दर्शक, पत्रकार, कर्मचारी एवं शुभेच्छुक, शुभचिन्तक र विज्ञापनदाताहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछौँ। निर्भय यात्रामा साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई विशेष धन्यवाद। समाचार, विश्लेषण र मनोरञ्जनका लागि कान्तिपुर हेरे पुग्छ। कान्तिपुर टेलिभिजन 22औं वर्षमा प्रवेश। सूचनाको अधिकार र जनताका सरोकार सधैँ समाचारको केन्द्रमा। राज्यका हरेक निकायलाई जवाबदेही बनाउन सधैँ सजग र सक्रिय रहने प्रतिबद्धता। चितवनको सिमलतालमा पहिरोले बगाएका दुई बस र यात्रुको खोजी कार्य केही बेरमा सुरु हुँदै। खोजी कार्य थप प्रभावकारी बनाउन बेपत्ता यात्रुका परिवारको आग्रह। संसदको ठूलो दल कांग्रेसको समर्थनमा प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी ओलीको दावी। नयाँ प्रधानमन्त्रीको नियुक्ति र शपथ आइतबार। गाजाका केही क्षेत्रबाट इजरायली सेना फिर्ता। उद्धारकर्मीद्वारा 60 शव फेला। इजरायली प्रधानमन्त्री र खुफिया विभागका प्रमुख बीचको द्वन्द्वले युद्ध विराममा समस्या। र लोरेन्जो मुसेट्टीलाई हराउँदै 7 पटकका च्याम्पियन नोभाक जोकोभिच विम्बल्डन ग्रान्ड स्ल्याम टेनिसको फाइनलमा उपाधिका लागि कार्लोस अल्काराजसँग भिड्ने। कान्तिपुर टेलिभिजन आजबाट 22औं वर्षमा प्रवेश गरेको छ। 21 वर्षअघि 2060 साल असार 29 गते प्रसारण सुरु गरेको कान्तिपुर टेलिभिजन स्थापना कालदेखि नै सङ्घर्षबाट आएको हो। सत्य, तथ्य र निष्पक्ष समाचार पाउने नागरिकको अधिकारप्रति समर्पित भई कान्तिपुर टेलिभिजन जिम्मेवार पत्रकारितामा अडिग र निर्भीक रूपमा क्रियाशील छ। समाचार, विचार र विश्लेषण तथा मनोरञ्जनात्मक कार्यक्रम प्रसारण गर्दै आएको कान्तिपुर टेलिभिजनले आम जनताका सरोकारलाई सधैँ केन्द्रमा राखेर तिनै तहका सरकारलाई खबरदारीसहित जवाबदेही बनाउने विषयलाई आफ्नो पहिलो प्राथमिकतामा राखेको छ।
विक्रम सम्वत 2060 साल सशस्त्र द्वन्द्व उत्कर्षमा थियो। त्यही वर्ष स्थापना भयो कान्तिपुर टेलिभिजन। प्रभाव र दबावबाट अलग, सही सूचना र सत्य समाचार जनताको भाषामा। स्थापनाको वर्षदेखि नै कान्तिपुर टेलिभिजनले दर्शकको विश्वास जित्न सफल भयो।
विपदपछिको राहत र पुनर्स्थापनामा सङ्घ र प्रदेश सरकार उदासीन।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको बैठक आज बस्दैछ।
2062-63 को जनआन्दोलनमा कान्तिपुर टेलिभिजनले जनताका पक्षमा उभिएर खेलेको भूमिका मिडियाको मात्र होइन, नेपालकै इतिहासमा गर्विलोसँग स्थापित छ। संविधान सभाको निर्वाचन, नयाँ संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको कार्यान्वयनमा कान्तिपुर टेलिभिजन सधैँ आफ्नो दायित्वमा अडिग रह्यो। भारतले लगाएको नाकाबन्दीमा होस्, 2072 सालको विनाशकारी भूकम्पको समयमा होस्, 2078 सालको विश्वव्यापी कोरोना महामारीको कठिन समयमा नै किन नहोस्, कान्तिपुर टेलिभिजन अविच्छिन्न, अविचलित आफ्नो जिम्मेवारीमा डटिरह्यो। 72को भूकम्पमा त कान्तिपुर टेलिभिजनले सडकमै स्टुडियो खडा गरेर पनि समाचार र सूचना निरन्तर प्रवाह गरिरह्यो। महामारीको समयमा देशैभरिको समाचार प्रवाहमा कुनै कसर बाँकी राखेन कान्तिपुर टेलिभिजनले। जनतालाई परेको आपद र प्राकृतिक विपदका हरेक बेला कान्तिपुर जनतासँगै रह्यो।
जनताको चुलो चौका र आँगनमा पुगिरह्यो।
7 जनाको मृत्यु भएको छ।
यस वर्ष मात्र सिँचाइका लागि कृषि
सरकारले छानबिन गरेर दोषीलाई कारबाही।
संविधानको पूर्ण कार्यान्वयन, व्याप्त आर्थिक शिथिलता मात्र होइन, नागरिकका समस्या सरकारसम्म पुर्याउनेदेखि भ्रष्टाचार र अनियमितता विरुद्ध सत्ता, शक्ति र राजनीतिक नेतृत्वमाथिको प्रहारमा कान्तिपुर टेलिभिजन कहिल्यै डगमगाएन।
अधिकांश खम्बाहरू भाँचिएका र बगेका छन्, जसका कारण करिब 3000 बासिन्दाको दैनिकी कष्टकर बनेको छ।
तिनै तहका सरकारमा सुशासन कायम गर्न र नागरिकका अधिकार रक्षाका लागि हाम्रो खबरदारी निरन्तर छ।
सरकारले आज कार्यकक्षबाटै गिरफ्तार गरेको छ। प्रहरीले अध्यक्ष सिरोहियालाई आजै गाडीबाट धनुषा लग्दैछ।
तर कान्तिपुरलाई कहिले सत्ताले र कहिले सत्ता बाहिरका शक्तिले तारो बनाइ नै रहे। जनताको पक्षमा उभिँदा हामीमाथि पटक पटक आक्रमणको प्रयास भए, तर हामी कहिल्यै आफ्नो कर्तव्यबाट विचलित भएनौँ। जुनसुकै अवस्थामा पनि कान्तिपुर टेलिभिजन जिम्मेवारीबाट पछि हट्ने छैन। नागरिकका नैसर्गिक अधिकार, शिक्षा, स्वास्थ्य र रोजगारी हाम्रो प्रमुख विषय रहनेछ। सत्तामा जोसुकै रहोस्, शक्तिमा जोसुकै रहुन्, हाम्रो खबरदारी सशक्त रहिरहनेछ। जिम्मेवार नागरिक केन्द्रित पत्रकारिता नै हाम्रो बाटो हुनेछ। सातै प्रदेश र 753वटै स्थानीय तहका नागरिकको भावना टेलिभिजनको आवाज हुनेछ।
ती पूरा भइसक्दा समेत अझै पनि सङ्घीय सरकार।
मनसुन सुरु भएसँगै डोल्पाका विभिन्न
भ्रष्टाचार कसुरको अनुसन्धान माथिल्लो तहसम्म पुग्न नसकेको।
सामाजिक मुद्दा, सूचना प्रविधि, स्टार्टअप, उद्यम र वैदेशिक रोजगार तथा श्रमिकको पसिनाको सफलता हाम्रा प्राथमिकता हुनेछन्। हरेक नेपालीको घरमा कान्तिपुर टेलिभिजनले आफ्नै परिवारको सदस्यको दर्जा पाएको छ। डिजिटल प्रविधि र सामाजिक सञ्जालमा पनि हाम्रो उपस्थिति उत्तिकै बलियो र प्रभावशाली रहनेछ। मिथ्या सूचना चिर्दै सत्य तथ्य समाचार दिने दायित्व हामीले बुझेका छौँ। यही कारण अहिले हामी तपाईँको विश्वास जितेर भनिरहेका छौँ, कान्तिपुर हेरे पुग्छ।
Public support for the party was declining and the party would not achieve the national party status from the next election.
Nepal has identified the need for making the Socialist Forum an active entity.
Among other rivers have increased as the downpour has continued since last
सूचना र समाचार प्रवाहमा मात्र होइन, विचार निर्माणमा पनि सहयोगी हुनेछ कान्तिपुर। मनोरञ्जन र जीवनशैलीको साथी पनि बन्नेछ।
र जे देखिन्न त्यो हुन सक्छ।
त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ कल गर्नु भन्ने सोच्यो भने पनि अहिलेको टाइममा travel.
Good morning, Nepal.
Good morning Nepal.
Good morning, Nepal.
Press तथा अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र र सामाजिक न्याय, विधिको शासन र मानव अधिकारका लागि हामी उभि नै रहनेछौँ। नागरिकको पक्षमा हामीले निरन्तर गरिरहेको कामलाई सदैव तपाईँको साथ, सद्भाव र विश्वासले हामीलाई थप हौसला मिलेको छ। फेरि पनि विश्वास दिलाइ नै रहनेछौँ। कान्तिपुर टेलिभिजन तपाईँको आफ्नै परिवारको सदस्यको रूपमा सँगै रहनेछ।
बर्खायामका बेला सबैभन्दा बढी जोखिम बाढी, डुबान र पहिरोको हुन्छ र हामी यस्तो बेलामा कतै यात्रा गर्नु पर्दाखेरि सबैभन्दा पहिले पूर्व सूचनाहरू सकेसम्म लिन सक्नुपर्दछ र बाढी र पहिरोको बेलामा सबैभन्दा बढी सरकार बने संवेदनशील र संयमित हुनुपर्दछ र बाढी प्रभावित क्षेत्रहरूको ती ठाउँहरूमा प्रभावित र जोखिमबारे पूर्व आकलन गरेर उद्धार र पुनर्स्थापनाका कामहरूमा तत्काल सक्रियता देखाउन सक्नुपर्दछ। पृथ्वी राजमार्ग अन्तर्गत पृथ्वीराज मार्ग अन्तर्गत चितवनको सिमलतालमा पहिरोले बगाएका दुईवटा यात्रुवाहक बस र त्यसका बेपत्ता यात्रुको खोजी कार्य अहिले बिहान 8 बजेबाट फेरि सुरु हुँदैछ। त्यसका लागि उद्धार टोली घटनास्थलतर्फ लागेका छन्। हिजो रात परेको र खराब मौसमका कारण खोजी कार्य रोकिएको थियो। हिजो अबेरसम्म बेपत्ता बस र यात्रु खोज्ने क्रममा बसको पर्दा र बच्चाको कपडा भेटिएको थियो। पहिरोले बगाएका यात्रुको खोजी तथा उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी सहितका सुरक्षाकर्मी र गोताखोर हिजो बिहानैदेखि परिचालन गरिएको थियो। शुक्रबार बिहान करिब 3:30 बजेतिर त्रिशुली नदीमा खसेर हराइरहेको दुई यात्रुवाहक बस र यात्रु खोज्ने क्रममा बसको पर्दा र बच्चाको कपडा भेटिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो।
खोजी कार्यमा नेपाली सेना र सशस्त्र प्रहरी बलको तालिम प्राप्त समूहहरू दिनैभरि खटिनु भएको छ। आफूसँग भएको प्रविधि र साधन स्रोतको अधिकतम प्रयोग गरिएको छ। म्याग्नेटको प्रयोग गरिएको छ, एङ्कर यो लामे प्रयोग गरिएको छ, साथै डिजिटल्ली प्रयोग हुने ड्रोन, पानीभित्र प्रयोग हुने ड्रोनको पनि प्रयोग गरिएको छ। पछिल्लो समयले तत्कालै भर्खर यहाँले हेर्नुभयो जस्तै यो एङ्करबाट कपडाको केही पार्ट छ, टुक्राहरू, एउटा बच्चाको ट्राउजर ट्र्याक सुट फेला परेको अवस्था छ। त्यसबाट त्यो गाडी करिब करिब त्यो एरिया लोकेसन त्यही हो कि भन्ने अनुमान गर्न सकिन्छ। आजको अब दिनको समय गुज्रेको छ, आज अब यो सम्भव नहोला। भोलिका दिनमा, भोलि बिहानैबाट यो विषयलाई फेरि हामी गर्छौँ।
उद्धारकर्मीहरूले बस खन्न चुम्बकको प्रयोग गरेका थिए। त्रिशुली नदीमा पानीको सतह 2 मिटरले घटे पनि पानी धमिलो भएकाले हिजो गोताखोरहरू धेरै भित्र पस्न नसकेको उद्धारमा खटेका सुरक्षाकर्मीहरूले बताएका थिए। यात्रु बस चितवनको सिमलतालमा पहिरोले बगाउँदा 3 जना यात्रुले हाम फालेर ज्यान जोगाएका थिए।
आउँदा हामी खाना खायो, खाना खाएर 1-1.5 घन्टा जति बस हिँडेको। अनि त्यति बेला एकदम पल्टी हुन लाग्यो गाडी, पल्टी पर्दै पर्दै खोलामा गयो पानीमा। अनि पानीबाट हाम्रो झालबाट फालिदियो, कहाँबाट माथि फालिदियो। अनि पौडी खोज्न सुरु गयो, पौड्दै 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 अनि ढुङ्गा सुङ्गा आयो, त्यो ढुङ्गा समातेर फेरि पहाड चढ्न सुरु गरेको। पहाड चढ्दै चढ्दै रोड आयो। अनि रोडमा आएर हेल्प मागेको साथीसँग, बस ड्राइभरसँग, उसले तुरन्तै एक्सन लियो, प्रहरी बललाई फोन गर्नुभयो। अनि त्यहाँ आएर हामीले सुरक्षा गर्यौँ।
बसको छ न त दबाई करावे जाइत रहली, बच्चा के लेके छोरी रहलै, बच्चा के लेके जाइत रहली काठमाडौँ से दवाई करा के लेके अबैत रहलियै।
अबैत रहलियै काठमाडौँ।
ओने से लेके अबैत रहली, 5 जना रहली, 5 जना में यो 4 जना त्यसैमा खतम भइसक्यो। हामी मतलब जे ऊ बस चल गेलै भित्री त पौड़ के हम निकललै।
40 वाला।
सिमलतालमा पहिरोले बगाएको बसमा हराइरहेका यात्रुका आफन्त र परिवारमा त्रास र चिन्ता छाएको छ। उनीहरूले खोजी कार्यलाई थप प्रभावकारी बनाउन आग्रह गरेका छन्। चितवनको सिमलतालमा हिजो बिहानदेखि हराइरहेको बसको खोजी तथा उद्धारको लागि उद्धार टोली घटनास्थलतर्फ जाँदैछ। खराब मौसम र रात परेको कारण हिजो साँझदेखि खोजी कार्य रोकिएको थियो। यसै विषयमा थप जानकारी दिन चितवन सहकर्मी राजु चौधरी सम्पर्कमा हुनुहुन्छ। राजुजी, आज खोजी कार्य र उद्धारको लागि आज बिहानदेखि फेरि थाल्ने भन्ने तयारी भइराखेको छ, यसबारे थप जानकारी के छ तपाईँसँग?
विदेशी यति बेला म यो घटनास्थल सिमलतालमा रहेको छु र अब यहाँ केही बेरमा नै अब खोजी कार्य सुरु हुँदैछ र अहिले नदीमा नेपाली सेनाको उद्धार टोली प्रवेश गरिसकेको छ भने मेरो अगाडि यहाँ अहिले नेपाल प्रहरीको टोलीले चाहिँ बोट तयार गरेको अवस्था छ र अब केही बेरमा नै उद्धार
कार्य सुरु हुँदैछ र हिजो साँझ 6:15 बजीसम्म उद्धार कार्य भएको थियो र अलिक खराब मौसम अनि अँध्यारो कारणले गर्दाखेरि हिजो स्थगित गरेर आजबाट फेरि खोजी कार्य सुरु चाहिँ अब हुन गइरहेको छ। र हिजो बच्चाको कपडा भेटिएको थियो र बसको एउटा एन्जल ट्राभल्स बसको पर्दा भेटिएको थियो र त्यसपछि अब त्यो भेटिँदाखेरि बस त्यही नदी किनारमै हुनसक्छ भनेर चाहिँ त्यसले एउटा सङ्केत दिएको भनेर हामीलाई चाहिँ उद्धार टोलीहरूले जानकारी दिनुभएको थियो र सोही अनुसार अझ त्यही क्षेत्रमा खोजी कार्य जारी राखिन्छ।
र आज पनि अब हिजो जसरी प्रयोग गरिएको थियो, चुम्बक प्रयोग गरिएको थियो र एङ्करहरू चाहिँ एङ्गलहरू प्रयोग गरेर जुन चाहिँ उद्धार गरी खोजी कार्य गरिएको थियो, त्यसरी नै आज पनि एङ्गल प्रयोग गरिनेछ। त्यसै गरी अन्य उपकरणहरू, विशेष डिजिटल उपकरण हिजो पनि प्रयोग गरिएको थियो र हिजो डिजिटल उपकरण प्रयोग गरिएको थियो त्यसले चाहिँ हिजो पानीको सतह र पानीको जुन वेग छ र अलिक गम्भीर पानी छ त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ अलिकति समस्या देखिएको थियो भने आज अलिकति त्योभन्दा अलिक क्षमता अलिक बढी भएको चाहिँ डिजिटल प्रविधि ल्याएर आज चाहिँ खोजी कार्य गर्ने भनिएको छ। र यो खोजी कार्य चलिरहँदाखेरि यहाँ हिजोदेखि आफन्तहरू चितवन यो सिमलताल घटनास्थलमा आइपुगेका छन् भने आज बिहानै यहाँ उद्धार कार्य सुरु नहुँदै आफन्तहरू यहाँ देख्न सकिन्छ, पृष्ठभूमि पनि देख्न सकिन्छ। आफन्तहरू यहाँ आइसकेका छन् आफ्नो परिवारको अवस्थाको बारेमा बुझ्नको लागि जो घटनामा चाहिँ बेपत्ता हुनुभएको छ उहाँहरूको अवस्था चाहिँ बुझ्नको लागि आफन्तहरू आउनुभएको छ। र अब केही समयपछि नै अब सुरु हुने चाहिँ तयारीमा रहेको छ।
खोजी कार्यमा कुन कुन निकायहरूको बढी सक्रियता देखिन्छ र ती खोजी कार्यमा सक्रिय भएका अधिकारीहरू के भन्छन्? कसैसँग कुराकानी भयो?
पक्कै पनि चाहिँ हिजो दिउँसोदेखि नै अधिकारीहरूसँग बातचित गरिरहेको थिएँ र अहिले पनि मैले बिहान अनौपचारिक कुराकानी गरेको थिएँ र अहिले नेपाली सेना र नेपाल प्रहरीको टोली आइसकेको छ भने अब केही समयपछि सशस्त्र प्रहरीको पनि गोताको टोली चाहिँ आइपुग्नेछ र नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नेपाल आर्मी तिनैवटा संयन्त्र चाहिँ यहाँ परिचालन भएको छ। हिजोदेखि झन्डै 200को हाराहारीमा यो टोली उद्धार टोली खटिएको छ भने आज पनि सोही सङ्ख्याको आधारमा चाहिँ यहाँ टोलीहरू खटाइनेछ र विशेष गरी कुरिन्टार, चितवन कुरिन्टारमा रहेको सशस्त्र प्रहरीको विपद व्यवस्थापन गर्छ, त्यहाँ चाहिँ विशेष गरी यो उद्धारको टोलीहरू चाहिँ त्यहाँ रहेका छन् र यो नदीमा विपदको बेलामा उद्धार गर्ने टोलीहरू त्यहीँबाट उत्पादन हुने भएकोले गर्दाखेरि दक्ष जनशक्ति नै यही चितवनमा छ र त्यही जनशक्तिले गर्दाखेरि अहिले उद्धार कार्य भइरहेको छ। तथापि प्रविधि धेरै चाहिँ अहिले धेरै नयाँ नयाँ प्रविधिहरू विश्वमा आइसकेका छन्, ती प्रविधिहरू नेपालमा नभित्रिएकोले गर्दाखेरि चाहिँ विशेष गरी त्यो नेपाल प्रहरी सशस्त्र प्रहरीले चाहिँ अलिकति उद्धारमा चाहिँ कठिनाइ भएको छ। हिजो बाँसको प्रयोग गरेर चाहिँ पत्ता लगाउनु पर्ने अवस्था बनेको थियो, त्यसले गर्दाखेरि आफन्तहरू पनि अलिकति यो तरिकाले चाहिँ अब हुन सक्दैन, यसले चाहिँ यसरी चाहिँ समयमा पत्ता लाग्न सक्दैन, के हुन्छ प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हिजो चाहिँ उहाँहरूको कुरा भएको छ। त्यसैले अब नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको टोली चाहिँ उद्धारको कार्य खटाएको छ र अहिले पृष्ठभूमि देख्न सक्नुहुन्छ नेपाल प्रहरीले अहिले यो बोट अहिले त्रिशुली नदीमा अहिले लगिरहेको छ र त्यसपछि दुईवटा बोट, यो नेपाल प्रहरीको बोट र अहिले त्रिशुली नदीमा त्यहाँ प्रवेश गरिसकेको छ नेपाली सेनाको बोट। त्यो बोटले चाहिँ उद्धार कार्य चाहिँ सुरु गर्नेछ। सबै संयन्त्रहरू चाहिँ परिचालन छ। प्रहरी प्रशासन सूर्य बिहानदेखि नै हिजो यहाँ रहनुभएको थियो र अलिक के बेर पनि आउँदै हुन्छ भन्ने जानकारी उहाँसँग कुराकानी गरेको थियो। त्यसैले गर्दा हेर्दाखेरि अब सबै संयन्त्र नै परिचालन गरेको छ। तथापि अब जुन हिजो साँझ एउटा चाहिँ बच्चाको टुक्रा भेटेको छ त्यसले गर्दाखेरि यही ठाउँमा चाहिँ किनारमै चाहिँ बस हुन सक्ने भन्ने एउटा सङ्केत दिएको छ र आज हेरौँ आज साँझसम्ममा केही परिणाम आउँछ भन्ने हामीले चाहिँ एउटा अपेक्षा चाहिँ गर्न सकिन्छ।
आज बिहानैदेखि त्यस क्षेत्रमा तपाईँ पुग्नु भएको छ, अहिले त्यस क्षेत्रमा सवारी आवागमनको अवस्था कस्तो छ?
रातिको समयमा चाहिँ यो अलिकति बर्खायामले गर्दाखेरि राति जुन घटना भयो यो 3:30 बजेको समयमा, त्यसले गर्दा रातिको समय चाहिँ अलिकति यात्रुवाहक सवारी साधन अलिकति चलाउन नदिने कि भन्ने हिसाबले कुरा आइसकेपछि राति खासै यात्रुवाहक सवारी साधनहरू मैले यहाँ चाहिँ सडकमा घुरेको देखिनँ र बिहान नारायणगढदेखि यो सिमलतालसम्म आइपुग्दाखेरि खासै मैले कुनै पनि त्यस्तो यात्रुवाहक बसहरू धेरै मैले यहाँ देखेँ, केही यात्रुवाहक बस र विशेष गरी यो ट्रकहरू मात्र छन् र त्यहाँ धेरै ट्रकहरू पनि किनारमा पनि देखिएका छन् र निजी सवारी साधनहरू चाहिँ कुदिरहेका छन्, त्यसै गरी माइक्रो बसहरू कुदिरहेका छन् है। र अहिले यात्रुवाहक बसहरू बिहानदेखि चाहिँ चल्न थालेका छन् केही मात्रामा, तर अहिले अझै धेरै मैले यात्रुवाहक बसहरू चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ देखिनँ।
नारायणगढ मुगलिन सडक खण्डमा पहिरोको जोखिम रहेको क्षेत्र कुन कुन हो, यसबारे पनि केही जानकारी प्राप्त गर्नुभएको छ? ट्राफिक प्रहरीले तपाईँहरूलाई वा पूर्व सूचनाहरू दिएका छन् कि छैनन्?
पक्कै पनि यो नारायणगढ मुनि सडक खण्ड एकदम संवेदनशील क्षेत्र हो। यहाँ वर्षेनी यो बर्खायाममा चाहिँ पहिरो गइरहेको हुन्छ र पछिल्लो चाहिँ एउटा चाहिँ अनुसन्धान जुन एउटा सडक विज्ञान कार्यालयले एउटा चाहिँ निरीक्षण गरेको थियो र अनुमान गरेको थियो र यहाँ 24वटा स्थान चाहिँ अलिकति 24 देखि 25वटा स्थान चाहिँ अलिकति बढी संवेदनशील रहेको छ पहिरो खस्ने, विशेष गरी भरतपुरको यो नारायणी सडक खण्डको कालीखोलामा हिजो पनि पहिरो खसेको। कालीखोला भनेको सधैँ जसो वर्षेनी खसिरहेको ठाउँ हो। त्यसै गरी मौरी पुलमा खस्छ, त्यसै गरी घुम्तीभिर लगायतका धेरै ठाउँहरू चाहिँ पहिरो खस्ने गरेको छ। त्यसले गर्दाखेरि लगभग 25वटा स्थान चाहिँ पहिरोको जोखिममा रहेको छ र ती स्थानहरूमा चाहिँ विगतमा सडक डिभिजन कार्यालयले पहिरोको जोखिम न्यूनीकरणका लागि विभिन्न जाली प्रयोग गरेर चाहिँ पहिरो जोखिमको रोक्ने प्रयासहरू चाहिँ गरेको थियो र ती कति ठाउँमा चाहिँ जाली राख्दाखेरि पनि पहिरो खसेको छ। त्यसले गर्दाखेरि यो बर्खामा चाहिँ अब निकै संवेदनशील छ, नयाँ नयाँ ठाउँमा पहिरो खसिरहेको छ। जुन यो आज यो हिजो जुन यो पहिरो खस्यो यो सिमलताल क्षेत्रमा, यो ठाउँमा अहिलेसम्म पहिरो खासै खसेको थिएन र यो जुन पहिरो खसेको ठाउँ छ यो माथिल्लो भागमा यहाँ शाखा सडकहरू सञ्चालन रहेका छन्, शाखा सडकहरू बनेका छन् र स्थानीय भनाइअनुसार त्यो शाखा सडकले गर्दाखेरि यहाँ नयाँ ठाउँमा पहिरो खसेको हो। नयाँ नयाँ ठाउँहरू चाहिँ अहिले अवस्था चाहिँ आइरहेको छ, पहिरो खसिरहेको अवस्था छ र पहिलाको ठाउँहरू पनि छँदैछन्, ती पहिला ठाउँहरू पनि खसिरहेका छन् र नयाँ नयाँ ठाउँ पनि खसिरहेकोले गर्दाखेरि अझै जोखिम चाहिँ बढ्दो छ। र यो नारायणगढ सडक खण्ड यो देशको एउटा चाहिँ लाइफलाइन सडकको रूपमा पनि लिइन्छ। पूर्वदेखि पश्चिमलाई देशको राजधानी काठमाडौँसँग जोड्ने मुख्य राजमार्ग पनि हो। यहाँ दैनिक हजारौँ सवारी साधनहरू गुड्ने गरेका छन्। त्यसले गर्दा सबै सवारी साधनहरू जोखिमका बिच पनि अहिले चाहिँ यात्रा गर्नुपर्ने बाध्यता रहेको छ र पहिचान हुँदाहुँदै पनि समयमै चाहिँ पहिरो रोकथामको चाहिँ अलिकति वैज्ञानिक तरिकाले चाहिँ कामहरू चाहिँ हुन सकिरहेको अवस्था चाहिँ देखिँदैन।
हुन्छ, जानकारीका लागि धन्यवाद राजुजी। उहाँ हुनुहुन्थ्यो चितवन सहकर्मी राजु चौधरी। पहिरोले यात्रु बस बगाएको र आज बिहानबाट फेरि खोजी कार्य थालिएको बारे जानकारी गराउँदै। काठमाडौँबाट रौतहट जाँदै गरेको यात्रुवाहक बस पहिरोमा परेर बेपत्ता भएको खबरले रौतहटको गरुडा नगरपालिका 9 सिस्वा गाउँ शोकमा डुबेको छ। यो गाउँका 5 जना यात्रु बसमा सवार थिए। तीमध्ये बसको झ्यालबाट हाम फालेर ज्यान जोगाएका जुगलकिशोर यादव घाइते हुनुहुन्छ भने बाँकी 4 जनाको अवस्था अज्ञात छ। त्यसमा 2 जना बालबालिका छन्। बस पहिरोमा पर्दा हाम फालेर ज्यान जोगाउनुभएका यादव आफ्नी छोरी र नातिनीको उपचार गराई घर फर्किँदै हुनुहुन्थ्यो। एउटै गाउँका 4 जना बेपत्ता भएसँगै सिङ्गो गाउँ शोकमा डुबेको छ।
काठमाडौँबाट रौतहट आउँदै गरेको यात्रुवाहक बस पहिरोमा परेर बेपत्ता भएको खबरसँगै रौतहटको गौडा नगरपालिका 9 सिसवा गाउँ चिन्तामा डुबेको छ। आफन्त सवार बस पहिरोमा परेर बेपत्ता भएपछि पुरै गाउँ नै पीडामा परेको छ।
सबभन्दा यो दुःखद घटना खेद प्रकट गर्न चाहन्छु। वास्तवमा एकदम यो हाम्रो गरिब परिवारको व्यक्ति, उहाँको घरमा आफ्नै नातिनीलाई त्यो जुन बिरालो हुन्छ टोकेले गर्दा त्यो अलि बिमार भएको थियो र बिमार भएपछि उपचारको क्रममा छोरालाई पनि लगेर सँगै परिवारका 4 जना र उहाँ आफै एक्लै 5 जना चाहिँ काठमाडौँ पुग्नु भएको थियो। उपचार गरेर फर्किने क्रममा चितवनको सिमलटार भन्ने ठाउँमा चाहिँ हिजो राति 3:30 चाहिँ दुर्घटना भएको छ।
आफन्तहरूको सकुशल उद्धार होला भन्ने आशामा रहेका आफन्तहरू आफूलाई सम्हाल्न नसक्ने अवस्थामा छन्। सिङ्गो बस नै बेपत्ता भएपछि पुरै गाउँ आफूलाई सम्हाल्न नसक्ने अवस्थामा देखिएका छन्।
उहाँ कसैको मिलमा काम गरेर, कसैको खेतमा काम गरेर गुजारा चलाइरहेछ। त्यसको पारिवारिक सङ्ख्या धेरै हो। 6वटा छोरी हो, 2टा छोरा हो, जसमध्ये 4वटा छोरीको बिहे भइसकेछ।
यो घरमा त जुन अवस्था रुवाबासी छँदैछ, गाउँ नै पुरै रुवाबासी भएको छ।
यो सिसवा गाउँका मात्र 5 जना यात्रु बसमा सवार थिए। बस बेपत्ता भएको खबरसँगै उनीहरू आफ्ना आफन्तको प्रतीक्षामा बाटो हेरिरहेका छन्। यस गाउँका युगल किशोर यादवले आफ्नो छोरी र नातिनीको स्वास्थ्य उपचार गराई आफ्नो घर फर्किँदै थिए, तर बस पहिरोमा पर्दा यादव जेनतेन हाम फालेर जोगे पनि उनीसँगै भएकी उनकी छोरी सहित 4 जना बेपत्ता भएसँगै सिङ्गो गाउँ नै चिन्तामा डुबेको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गरुडा, रौतहट।
अविरल वर्षाका कारण पहिरोले पुरिएर 13 जनाको मृत्यु भएको छ। कास्कीका 3 ठाउँमा पहिरोले घर पुरिँदा 11 जनाको र म्याग्दीमा 2 जनाको मृत्यु भएको हो। पोखरामा एकै घर परिवारका छोरी ज्वाइँ सहित 7 जनाको पहिरोले पुरिएर मृत्यु भएको कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिनुभयो।
पहिरोमा परी पोखरा 19 पुरनचौर तल्लो कोटका कुलबहादुर परियार, उहाँकी श्रीमती मनकुमारी, आमा लक्ष्मी, छोरी प्रश्ना, चितवन घर भई माइत आएकी छोरी प्रभा, ज्वाइँ अस्मित परियार र राधिका परियारको मृत्यु भएको हो। घटनामा छोरा पवन परियार र स्थानीय कुमार परियार घाइते भएका छन्। त्यस्तै पोखरा 32 चैतपुर 12 विषयमा पहिरोले पुरिँदा 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। आरती ओझाको घर पहिरोले पुरिँदा अनिता ओझा, प्रतीक सुवेदी र अनुष्का ओझाको मृत्यु भएको हो। यस्तै मादी गाउँपालिका वडा नम्बर 11मा पहिरोले पुरिएर माइती कुमारी गुरुङको मृत्यु भएको छ। ओमबहादुर गुरुङलाई सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। उता म्याग्दीको धौलागिरी गाउँपालिका 7 ताकमको आर खोलामा गएराती गएको पहिरोमा पुरिएर तुलप्रसाद न्यौपाने र उहाँकी श्रीमती बालकुमारीको मृत्यु भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बाढी पहिरोको जोखिमका बेला राजमार्गमा हुने दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला? ए जोखिमका बेला गाडी नचलाउने, बी उद्धार संयन्त्र तयार बनाउने र सी पूर्वाधार नै बलियो बनाउने। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीमा दाबी पेश गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम बहुमतको सरकार गठनका लागि आह्वान गरे लगत्तै एमाले अध्यक्ष ओलीले संसदको ठूलो दल नेपाली कांग्रेसको समर्थनमा प्रधानमन्त्रीमा दाबी पेश गर्नुभएको हो। प्रधानमन्त्रीमा दाबी पेश गर्न उहाँ कांग्रेस सभापति शेरबहादुर देउवालाई साथमा लिएर हिजो राष्ट्रपति कार्यालय शीतल निवासमा पुग्नु भएको थियो। ओलीले कांग्रेस र एमालेका 166 सांसदको समर्थनमा प्रधानमन्त्रीमा दाबी पेश गर्नुभएको हो। संसदका साना दलहरू जसपा, जनमत, जसपा नेपाल, लोसपा र नागरिक उन्मुक्ति पार्टी समेत कांग्रेस एमाले गठबन्धन सरकारकै पक्षमा भए पनि ओलीले कांग्रेस र एमालेको मात्रै हस्ताक्षर लिएर प्रधानमन्त्रीमा दाबी पेश गर्नुभएको छ।
नेपाली कांग्रेस र नेकपा एमालेका संसदीय दलका सबै सदस्यहरू गरी कुल 166 जना मान्यजीहरूको हस्ताक्षरसहित हामीले हाम्रो दाबी प्रस्तुत गरेका छौँ। अन्य कतिपय दलहरूको पनि समर्थन छ। उहाँहरूको चाहिँ अब समयक्रममा अब नयाँ सरकार गठनको प्रक्रियामा उहाँहरूको सहभागी समर्थन सहितको रहनेछ। अहिले हस्ताक्षर बुझाउने क्रममा दुई दलको तर्फबाट संसदीय दलका सदस्यहरू कुल 166 सदस्यहरूको हस्ताक्षरसहित हामीले दाबी पेश गरेका छौँ।
राष्ट्रपतिले के आजै नियुक्ति गर्ने खालको सङ्केत केही गर्नुभयो?
अब हामीले हाम्रो तर्फबाट उहाँले आह्वान गरे बमोजिम हामीले हाम्रो दाबी प्रस्तुत गऱ्यौँ। अब सामान्य राष्ट्रपतिज्यूको तर्फबाट अब कहिले नियुक्ति गर्नुहुन्छ, अब यो सामान्यतया पर्सि आइतबार 5 बजेसम्मका लागि हो। त्यसभित्र अब आजै पनि गर्न सक्नुहुनेछ, भोलि गर्न सक्नुहुनेछ, यो चाहिँ उहाँको कुरा भयो। अब उहाँले कहिले गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब हामी प्रतीक्षा गर्छौँ। हामीले हाम्रो तर्फबाट संविधान बमोजिम उहाँले जुन प्रकारले आह्वान गर्नुभयो सोही बमोजिम हामीले हाम्रो दाबी प्रस्तुत गरेका छौँ।
हिजो प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत माग्दै राखेको प्रस्ताव प्रतिनिधि सभाबाट अस्वीकृत भएपछि संसद सचिवालयले दाहालले विश्वासको मत लिन नसकेको जानकारी राष्ट्रपति कार्यालयलाई गराएको थियो। त्यस लगत्तै राष्ट्रपति पौडेलले नयाँ सरकार गठनबारे कानुनविदसँग परामर्श गर्नुभएको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल नयाँ प्रधानमन्त्रीको नियुक्ति र शपथ आइतबार गर्ने तयारी गर्नुभएको छ। नयाँ प्रधानमन्त्रीको शपथ पनि आइतबार नै हुनेछ। प्रतिनिधि सभामा विश्वासको मत पाउन नसकेपछि पुष्पकमल दाहाल प्रधानमन्त्रीबाट पदमुक्त हुनुभएको छ। दाहालले हिजो प्रतिनिधि सभामा राखेको विश्वासको मतको प्रस्ताव असफल भएपछि प्रधानमन्त्रीबाट पदमुक्त हुनुभएको हो। दाहालले सरकारको नेतृत्व गरेको 18 महिनाको अवधिमा 5 पटक विश्वासको मत लिनुभएको थियो, तर उहाँले विश्वासको मत पाउन सक्नु भएन। बैठकमा उपस्थित 258 सांसदमध्ये दाहालको पक्षमा 63 मत मात्र पर्यो। प्रधानमन्त्रीमा कायम रहन 138 जनाको समर्थन आवश्यक भए पनि उहाँले आवश्यक मत पाउन नसकेपछि पदमुक्त हुनुभएको हो। उहाँले राखेको प्रस्तावको विपक्षमा 194 मत र मत दिन्न भन्ने पक्षमा एक मत परेको थियो।
प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 63 मत परेको र उक्त संख्या नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
दाहाललाई नेकपा माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21 र नेकपा एकीकृत समाजवादीका 10 सांसदले मात्रै मत दिए। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने सहमति भएपछि सरकार ढल्ने निश्चित भए पनि दाहालले संसदको सामना गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल यो पटक सत्ताबाट बाहिरिँदै गर्दा उहाँले नेपाली राजनीतिमा अस्थिर नेताको उपमा पाउनु भएको छ। तर उहाँले यही अस्थिरतालाई आफ्नो चरित्र हो भन्दै उथल पुथल भइरहने, रोक्न खोजे लात्ताले हान्ने बताउनुभयो। उहाँले जनमतमा पार्टी कमजोर भइसकेको अवस्थामा समीक्षा गर्नुको साटो आफूसँग भएको सिटलाई जादुमय नम्बरको संज्ञा दिनुभयो। संसदमा कम सिट आएकोमा पार्टी पंक्तिलाई नआत्तिनु भन्दै अस्थिरतालाई झन संस्थागत गर्न खोज्नुभयो। यसरी अस्थिरतालाई संस्थागत गर्दै तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका पुष्पकमल दाहाल 18 महिनापछि सत्ताबाट बाहिरिनु भएको छ। प्रधानमन्त्री दाहालको 1.5 वर्षको अधिकांश समय संसदीय अङ्कगणितको जोड घटाउ र सत्ता समीकरण फेरबदलमै बित्यो। सुशासन कायम गर्ने र देशले समृद्धिको दिशामा अघि बढाउने उद्घोष गरेर प्रधानमन्त्री बन्नुभएका दाहाल विवादै विवादमा फसेर प्रतिपक्षी बेन्चमा पुग्नु भएको छ।
10 वर्ष सशस्त्र सङ्घर्ष गर्दै शान्ति प्रक्रियामा आएर 2079 साल पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले शपथ लिएकै दिन भन्नुभएको थियो, पहिलो र दोस्रो कार्यकाल अलमलमै बित्यो, अब काम गर्न तेस्रो पटक प्रधानमन्त्री भएको हुँ।
आज परिस्थितिवश तेस्रो पटक प्रधानमन्त्रीका रूपमा विश्वासको मतका लागि अनुरोध गर्न म यो सम्मानित संसदको रोस्टममा उभिएको छु। मैले भनि नै हालेँ, म यसपटक फरक सङ्कल्पका साथ संसद सामु उभिएको छु। विश्वासको मत पाएँ भने म प्रधानमन्त्रीको यो कार्यकाल इमान्दार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ।
दाहालले भने जस्तो उहाँको तेस्रो कार्यकालको 18 महिना सुखद भएन। पटक पटक सत्ता समीकरण फेरेर उहाँले आफूलाई अस्थिरताको नायकको पहिचान बनाउनुभयो। कांग्रेससँग गठबन्धन गरेर चुनाव लडे पनि 2079 साल पुस 10 गते प्रधानमन्त्री बन्न उहाँले एमालेको साथ खोज्नुभयो। एमालेसँगको सहकार्य 2 महिनामै टुटाएर फेरि कांग्रेससँग काँध जोड्न पुग्नुभएका दाहाल एक वर्ष पनि स्थिर बन्न सक्नु भएन। उहाँले फेरि कांग्रेसलाई पन्छाएर एमालेसँग हात मिलाउनुभयो। यो बीचमा उहाँले 4 पटक विश्वासको मत लिनुपर्ने अवस्था आयो। आफ्नो दल संसदमा तेस्रो हुँदा पनि कहिले पहिलो दल कांग्रेसलाई त कहिले दोस्रो दल एमालेलाई धोका दिएर एकलौटी सत्ता सञ्चालन गर्ने उहाँले देशमा सुशासन भने कायम गर्न सक्नु भएन। 14 पटक भन्दा बढी मन्त्री परिषद हेरफेर हुँदा कर्मचारी तन्त्रको मनोबल कहिले बढ्न सकेन। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गरेर कारबाही गर्ने आँट दाहालले देखाउनु भएन। सहकारी पीडितहरू सडकमा नारा लगाएर न्यायको माग गरिरहँदा बरु छानबिन नै नगरी लामिछाने सहकारी ठगीमा संलग्न नरहेको भन्दै बचाउ गर्दै हिँड्नुभयो। समाचार लेखेकै आधारमा स्वतन्त्र सञ्चार माध्यममाथि गृहमन्त्री लामिछानेले धावा बोल्दा उहाँले चुइक्कसम्म बोल्न सक्नु भएन। मन्त्रीहरूका भ्रष्टाचारका काण्ड सञ्चार माध्यममा आउँदा पनि उहाँले छानबिनप्रति चासो दिनु भएन। देशको अर्थतन्त्र सुधारमा उहाँले ठोस काम गर्न सकेको देखिएन। विकास खर्च मुस्किलले 55% पुग्दा अर्थतन्त्र चलायमान हुन सकेन। रोजगारी खोज्दै विदेश पुगेका युवाले पठाएको रेमिट्यान्सलाई देखाएर आर्थिक सुधार भएको दाबी गर्नुभयो, तर अर्थतन्त्रका कुनै पनि आन्तरिक सूचकमा सुधार भएन। बेरोजगारीको समस्या बढेको बढेछ। दैनिक 2000 युवा विदेशिन बाध्य छन्। उपभोग्य वस्तुको मूल्य वृद्धि नियन्त्रण र गुणस्तर सुधारमा दाहालले ध्यान नै दिन सक्नु भएन। दुग्ध उत्पादक किसान भुक्तानी नपाएको भन्दै सडकमा आए। मिटर ब्याज पीडित, लघु वित्त पीडित, चुरे पीडितले लामो समय सिंहदरबार नजिकै बसेर धरना दिँदा पनि उनीहरूका माग सम्बोधन गर्न दाहालले सक्नु भएन। आश्वासनका पोका बाँड्न नछाड्ने तर काम नगर्ने बरु सत्ताकै लागि विवादित अभिव्यक्ति दिने काममा दाहाल लागिरहनुभयो। कहिले आफू बाचुन्जेल राजनीतिमा उथल पुथल गरिरहने भन्दै भाषण गर्ने त कहिले सहकर्मी दलहरूलाई नै लात्ताले हान्दिने भन्दै उहाँले चिड्याउने काम मात्र गर्नुभयो।
यसैगरी उहाँले संसदमा आफूसँग जादुमय नम्बर रहेको भन्दै जनमतबाट पहिलो भएको दलले शासन गर्ने भन्दा पनि तेस्रो दलले शासन गर्ने प्रवृत्तिलाई संस्थागत गर्न खोज्नुभयो। नागरिकलाई सहज सेवा उपलब्ध गराउने विषय उहाँको प्राथमिकतामै परेन। रुसी सेनामा भर्ना भएका नेपालीलाई फर्काउन र हमासको नियन्त्रणमा रहेका विपिन जोशीलाई सकुशल रिहा गर्न दाहाल नेतृत्व सरकारले सकेन। दाहालले गरेका निर्णयले राष्ट्रपतिलाई समेत विवादमा तानियो। जघन्य अपराधका दोषी रेशम चौधरीको आममाफी र रिगल ढकालको कैद मिनाहा गर्ने प्रधानमन्त्री दाहालको निर्णयले राष्ट्रपतिलाई विवादमा तानियो। नागरिक तहबाट नरुचाइएका निर्णय गर्दै गए पनि दाहालले 18 वर्षदेखिको शान्ति प्रक्रिया भने टुङ्गो लगाउन सक्नु भएन। सङ्घीयता कार्यान्वयन गर्न चाहिने कानुन बनाउन समेत दाहाल असफल साबित हुनुभयो। त्यसो त दाहालको 1.5 वर्षे कार्यकालमा नक्कली भुटानी शरणार्थी प्रकरण, सुनकाण्ड, ललिता निवास जग्गा प्रकरण छानबिनमा केही सकारात्मक थालनी भएको छ, तर यी काम पनि टुङ्गोमा पुग्न सकेका छैनन् भने विवादरहित पनि हुन सकेनन्। आफू निकटका व्यक्तिलाई जोगाएर विरोधीलाई मात्र निशाना बनाइएको आरोप दाहालले खेप्नु पर्यो। सशस्त्र विद्रोह मार्फत सत्तामा पुग्नुभएका दाहाल त्यही विद्रोहका सहयात्रीले छाड्दै हिँड्ने अवस्थामा अहिले पुग्नुभएको छ। यसकारण उहाँ विद्रोह र त्यसका उपलब्धिलाई संस्थागत गर्ने सवालमा पनि चुक्नु भएको छ भने शोषित, पीडित, दमितको बीचबाट उदाएको छवि बनाउनु भएका उहाँ अहिले तिनका मुद्दा सम्बोधन गर्न नसक्ने बरु उल्टै दमन गर्ने वर्गलाई साथ दिने छवि बनाएर सत्ताबाट बाहिरिनु भएको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। अब बन्ने सरकारलाई तपाईँको सुझाव के छ?
हाम्रो देशको संविधान नै यस्तो बन्यो कि एउटा स्टेबल सरकार बनाउने मोडेलको भएन।
दिगो सरकारको परिकल्पना गर्न आवश्यक।
रोजगारी नभएर विदेश गएका युवाहरूलाई नेपालमै रोजगार दिने वातावरण सिर्जना गर्नु पर्यो।
साना योजना बनाउने तर त्यो जसको परिणामस्वरूप परिणाम देखियोस् भन्ने खालका योजनाहरू चाहिँ सरकारले बनाउन सक्नु पर्थ्यो।
भ्रष्टाचार विरुद्ध चाहिँ खोलिएका फाइलहरू छन्, तिनीको चाहिँ सत्य तथ्य बाहिर आउन पर्यो।
सरकार चाहिँ स्थायित्व रहोस्, जति अवधि हो त्यो पुरा कार्यकाल काम गरोस्।
सरकार बार बार ढाल्ने र बनाउने खेल नहोस्।
यही उसको कामको सिर्जना गर्दै युवा अनि देश पनि बन्ने थियो।
सबभन्दा पहिलो काम भ्रष्टाचार रोक्नुहोस्, दोस्रो काम सुशासन गरोस्।
राष्ट्रिय रूपमै पहिचान भइसकेका भ्रष्टाचारीहरूलाई चाहिँ तत्कालै कारवाही गर्नका लागि प्रक्रिया अगाडि बढाउनु।
समानुपातिक सांसदहरूको सङ्ख्या कम गरिदिए भन्ने जस्तो लाग्छ।
भ्रष्टाचार गर्नु भएन, यदि भ्रष्टाचार गरेकोहरूलाई पनि चाहिँ कारवाही चाहिँ राम्रैसँग गर्नुपर्छ।
नयाँले यो भ्रष्टाचार नियन्त्रण गर्न सक्नु पर्यो।
जनताको परिवेशमा काम गर्न सक्यो भने मात्रै बल्ल त्यो सफल चाहिँ हुनेछ।
सर्वप्रथम त नेपालीहरूलाई चाहिँ नेपालमै बस्ने वातावरण बनाओस्,
जनताको इच्छा आकांक्षाहरू पुरा गरोस्,
सबैका अधिकारहरूलाई सुनिश्चित हुने गरी नै यो सरकार अगाडि बढोस्।
जनताका आधारभूत आवश्यकताहरूलाई पूर्ति गर्न सक्यो भने सरकारले धेरै अगाडि धेरै राम्रा कामहरू गर्न सक्छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
नेपालमा औसतमा 100 परिवारमध्ये 76 परिवार वैदेशिक रोजगारीमा जोडिएका छन्। मासिक 1.25 खर्बभन्दा धेरै रकम वैदेशिक रोजगारीमा गएकाहरूबाट भित्रिरहेको छ। तर यति महत्त्वपूर्ण क्षेत्र सधैँ अस्थिर नीतिको चक्रमा फस्दै आएको छ। अब नयाँ सरकार गठन हुनै लाग्दा स्थिर नीति बनाई आप्रवासनलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन विज्ञहरूले सुझाव दिएका छन्।
वैदेशिक रोजगारीमा संस्थागत ठगी मौलाउँदै गए पनि श्रम मन्त्री डोल प्रसाद अर्यालले मापदण्ड पूरा नगरेका 250 म्यान पावर कम्पनीको नवीकरण गराउने फाइल मन्त्री परिषदसम्म पुर्याउनु भयो। तर चौतर्फी विरोधपछि यो फाइल मन्त्री परिषदबाट अघि बढेन। श्रमिकलाई शून्य लागतमा पठाउने करिब 8 वर्ष अघिको निर्णय कार्यान्वयन गर्नभन्दा रोक्न नै मन्त्रालयको नेतृत्व उद्धत भयो। मन्त्री स्वयंले शून्य लागतको व्यवस्था पुनरावलोकन गर्न सार्वजनिक कार्यक्रमबाटै प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको थियो। वैदेशिक रोजगारीका नाममा मानव तस्करी र ठगी मौलाए पनि त्यसलाई सुधार गर्नेतर्फ मन्त्रालयको नेतृत्व अग्रसर भएन। बरु आन्तरिक रोजगारी प्रवर्धनका नाममा श्रमिकले जम्मा गरेको कल्याणकारी कोषको 49 लाख रुपियाँ बेपरवाह खर्च गरियो। नेपालबाट श्रमिक बेचिने अवस्था आए पनि मन्त्रालय रमिते बनिरह्यो।
अहिले आएका मन्त्रीहरूको विगत 2-2.5 वर्षको हेर्ने भने कुनै पनि तात्विक केही भिन्नता देखिँदैन। सबैको ध्यान के त भन्दा आप्रवासन व्यवस्थापन भन्दा पनि मेन पावर कम्पनी व्यवस्थापन गरेर कमिसन कसरी खाने भन्नेतिर छ। त्यसले गर्दाखेरि व्यतिथि त्यहाँ हो। अब अहिले जाँदै गर्दाका मन्त्रीहरूको पनि अब कालो लिस्टमा भएका मेन पावरलाई स्वीकृति दिने, फुकुवा गर्ने होइन, अब यो श्रम बजार गर्ने, अब यी सबै भनेका यी सबै गफ मात्रै हुन्, तात्विक केही पनि यसले भिन्नता हुँदैन। दुःख पाउने भनेको आप्रवासीहरू हुन्, उनीहरूलाई त्यो ठगी कमी भएको छैन, झन बढेको छ। किन बढेको छ, झन बढेको छ भन्दाखेरि जाने सङ्ख्या बढेको छ, किनभने यहाँ रोजगार छैन। जाने सङ्ख्या बढिसकेपछि ठगी बढ्ने नै भयो। मेन पावर कम्पनी फस्टाउने काम भइरहेछ।
मन्त्री डोल प्रसाद अर्याल मात्र होइन, यसअघिका मन्त्री शरद सिंह भण्डारी पनि अस्थिर नीतिमा खेल्नुभयो। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई भार पर्ने गरी 700 रुपियाँको अभिमुखीकरण तालिमलाई 2800 पुर्याउनेदेखि खाडीका देश जानेलाई अनिवार्य अङ्ग्रेजी जस्ता नीति ल्याएर श्रमिकलाई समस्या हुने काम गर्नुभयो। त्यति मात्र होइन, मलेसियासँगको श्रम सम्झौता विपरीत कल्याणकारी कोषका नाममा नेपाली कामदारसँग 45 अमेरिकी डलर उठाउने गरी एक निजी मलेसियन कम्पनीसँग सम्झौता गराउन उद्धत हुनुभयो। यसअघिका मन्त्री कृष्ण कुमार श्रेष्ठ पनि श्रमिकको हितभन्दा म्यान पावर कम्पनीका हितमा हुने नीति ल्याउनुभयो। आप्रवासनको मूल नीति बनाउने भन्दा पनि आफू अनुकूल अल्पकालीन नीति ल्याएर व्यक्तिगत लाभमा मात्र मन्त्रीहरू केन्द्रित हुने गरेको देखिएको छ।
र राज्यले अहिलेसम्म श्रम आप्रवासन के हो भन्ने कुरा नै बुझेको देखिँदैन। किनभने नेपालको श्रम आप्रवासनमा राज्यको भूमिका के हो, व्यक्तिको भूमिका के हो र यससँग सम्बद्ध स्टेक होल्डरहरूको भूमिका के हो भन्ने कुरामा अझ पनि निर्कुल भएको छैन। कोही आउँदाखेरि राज्यको भूमिका बढाउने, कोही आउँदा प्राइभेट सेक्टरको भूमिका बढाउने, वास्तवमा राज्यको भूमिका कतिसम्म हुनुपर्ने र प्राइभेट सेक्टरको भूमिका कति हुनुपर्छ भन्ने कुराको अहिलेसम्म त्यो निरूपण गर्न सकिरहेको छैन।
नेपालबाट दैनिक 1500 देखि 2000 युवा आप्रवासनमा गइरहेका छन्, तर अहिलेसम्म एउटा गतिलो आप्रवासनको नीति पनि बन्न सकेको छैन। नेपाली युवालाई बिचौलियाले रुसी सेनामा पठाउनेदेखि कम्बोडिया लगेर गैरकानुनी काममा लगाउनुका साथै साइबर स्क्याममा बन्धक बनाउने धन्दा चलाउँदा पनि मन्त्रीहरू मूकदर्शक बन्ने गरेका छन्। बिचौलियाले हजारौं युवालाई राम्रो देश लैजाने भन्दै बीच बाटोमै अल्पत्र पारिरहेको प्रतिवेदन प्रहरीले श्रम मन्त्रालयसम्म पुर्याए पनि नीतिगत सम्बोधन हुन सकेन। वैदेशिक रोजगार विभागमा श्रमिकको हार गुहार सम्बोधन गर्ने नीति कहिल्यै बनेन। चालु आर्थिक वर्षमा मात्र श्रमिकको 1 अर्बभन्दा धेरै रकम अपचलन भए पनि म्यान पावर र बिचौलियाको खोज्ने काम हुन सकेन। आप्रवासनका नाममा यति धेरै विकृति भए पनि यसलाई सुधार गर्नेतर्फ पछिल्ला मन्त्रीहरूको ध्यानै जान सकेन। मासिक 1 खर्बभन्दा धेरै योगदान गर्ने नेपाली अर्थतन्त्रको मेरुदण्ड नेपालको गरिबी घटाउने आप्रवासन क्षेत्रलाई सुरक्षित र मर्यादित बनाउन स्थिर नीतिको आवश्यकता छ। तर स्वार्थ बाजिने व्यक्तिहरू नै मन्त्री बनेर वैदेशिक रोजगारका नीतिलाई अस्थिर बनाउने तथा बिचौलिया हाबी हुन दिने काम गरिरहेका छन्। यसलाई रोक्नु नयाँ सरकारको कर्तव्य र चुनौती हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। गाजा सहरमा झन्डै एक सातासम्म चलेको भीषण आक्रमणपछि हमासको प्रतिरोधका कारण इजरायली सेना गाजाका केही भागबाट फिर्ता भएको छ। गत हप्ता गाजाको तेल अल हवा र साबरा क्षेत्र इजरायली सेनाले कब्जा गरी आक्रमण सुरु गरेको गाजा सिभिल इमर्जेन्सी सर्भिसले बताएको छ। उक्त क्षेत्रलाई इजरायली सेनाले खण्डहरमा परिणत गरेको बताइएको छ। सो क्षेत्रबाट इजरायली सेना फिर्ता भएपछि उद्धारकर्मीहरूले 60वटा शव फेला पारेका छन्। अझै शव फेला पर्न सक्ने भन्दै उद्धार कार्य जारी राखिएको छ। आक्रमणका कारण त्यहाँका थुप्रै घर र सडकहरू ध्वस्त भएका छन्। तेल अल हवा र साबरा क्षेत्रमा भएको आक्रमणमा अधिकांश महिला र बालबालिकाको मृत्यु भएको बताइएको छ। उद्धार टोलीले स्थानीयलाई तत्काल नफर्किन आग्रह गरेको छ। त्यस्तै इजरायली सेनाले खान युनिसमा आक्रमण गर्दा बेलायती सहायता संस्थाका 4 कर्मचारीको मृत्यु भएको अल जजिराले जनाएको छ। कतारको दोहामा नयाँ चरणको वार्ताको सुरुवात भए इजरायली सेनाले गाजामा आक्रमण जारी राखेको छ। इजरायली न्युज आउटलेटका अनुसार इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र खुफिया विभाग प्रमुख डेभिड बर्निया बीचको असहमतिका कारण गाजा युद्ध विराम र बन्धक रिहाई थप जटिल बन्दै गएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।